नमस्कार, आज हामी वन व्यवस्थापनका कमजोरीको विषयमा चर्चा गर्नेछौँ। सरकारले वन संरक्षणलाई उच्च प्राथमिकता दिएको छ, जुन वातावरण संरक्षणका लागि सकारात्मक मानिन्छ। तर नेपालको कुल भूभागको झन्डै 45% क्षेत्र वनजंगलले ढाके पनि यसको सही व्यवस्थापन हुन नसक्दा विदेशबाट काठ आयात गर्नु परिरहेको छ भने ढलापडा रूखहरूका काठ कुहिएर खेर गइरहेको अवस्था छ। यसरी खेर गइरहेको काठ प्रयोग गर्ने हो भने नेपालले काठ आयात गर्नु नपर्ने विज्ञहरूको भनाइ छ। तर सरकार उचित वैज्ञानिक वन व्यवस्थापनमा चुकेको देखिन्छ। गत वर्ष नेपालमा 1 करोड क्युबिक फिट काठ आयात भएको सरकारी तथ्याङ्क छ। यसका लागि करिब 4 अर्ब रुपियाँ बाहिरिएको छ। तर काठ आयातको आँकडा बढिरहँदा नेपालमा वन क्षेत्र भने बढ्दै गएको देखिन्छ। सन् 2000मा 59,15,000 हेक्टर जमिन वन क्षेत्रले ढाकेकोमा 2018मा यो बढेर 61,66,000 हेक्टर नाघेको छ। यस अवधिमा वन क्षेत्र 41.69%ले बढेको पाइन्छ। विश्वको तथ्याङ्क हेर्दा वन क्षेत्र सर्वाधिक बढाउने प्रमुख 5 देशभित्र नेपाल परेको छ। तर वन जोगाउन जुन लागत खर्च भएको छ त्यसबाट नेपालले आर्थिक लाभ लिन भने सकेको छैन। वन बढाउन यत्रो सफलता पाए पनि कार्बन व्यवस्थापनको लाभ समेत नेपालले पर्याप्त लिन सकेको छैन। अर्बौंको काठ आयात गरेर नेपालले जुन लागतमा वातावरण संरक्षण गरेको छ त्योभन्दा बढी आर्थिक क्षति गरेको छ। यसमा तुलनात्मक लाभ हानि हेरेर निर्णय गर्न सरकार चुकेको देखिन्छ। बढ्दो सहरीकरणका कारण विश्वमा वन क्षेत्र घट्दै गएको पाइन्छ, तर नेपालमा भने उल्टो देखिन्छ। आन्तरिक बसाइसराईका कारण पहाडका खेत र जमिन वनमा परिणत भइरहेका छन्। वन क्षेत्र बढाउनु नै मुलुकको सफलता हुन सक्दैन। यसबाट फाइदा लिन सक्नुपर्छ, अर्थात् वनलाई स्रोतमा परिणत गर्न सक्नुपर्छ। यसका लागि वनको वैज्ञानिक व्यवस्थापन जरुरी छ। नेपालको वन नीति 2075मा पनि वनको दिगो व्यवस्थापन मार्फत उत्पादन र उत्पादकत्व बढाई वन उत्पादनमा आत्मनिर्भर बन्ने र निर्यात मार्फत समृद्ध प्राप्त गर्ने लक्ष्य राखिएको थियो। यसका लागि वैज्ञानिक वन व्यवस्थापन पद्धति लागू गरिएको थियो। वर्तमान आवश्यकतालाई परिपूर्ति गर्दै वनको हैसियत नबिगारिकन अनन्तकालसम्म यसको सुनिश्चितता गराउने नीति लिएको थियो। तर वैज्ञानिक व्यवस्थापनका नाममा सीमित भ्रष्ट वन कर्मचारी, ठेकदार र समुदायका टाठाबाठाहरूले फाइदा लिन थालेपछि यसको विरोध हुन थाल्यो। त्यसैले 2077 माघमा सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गर्यो। नेपालमा एक थरी अतिवादीहरू छन् जो वनजङ्गल जोगाउने कुरा मात्रै गर्छन्। यसबाट एक हाँगा पनि निकाल्न नपाइने, घाँस दाउरा समेत गर्न दिन नहुने अतिवादी तर्क गर्छन्। यसरी वन जोगाउँदा त्यसले अन्य क्षेत्रमा पारेका प्रभावबारे यिनीहरूको चासो रहँदैन, जुन गलत हो। कुनै पनि प्राकृतिक स्रोतको उपयोग मानव हितका लागि हुनुपर्छ, तर वातावरण जोगाउने नाममा मानवकै अहित हुने गरी नीति बनाउनु उपयुक्त होइन। वन जोगाउने नाममा नेपालमा सुदूर क्षेत्रमा चौरीलाई बोकाएर सरकारी अनुदानको खाना पकाउने ग्यास पुर्याइन्छ। खेर गएका हाँगा बिगा र रुखको दाउरा प्रयोग गर्न दुरुत्साहन गरिएको पाइन्छ। यही कारण व्यापार घाटा बढाउन मद्दत गरेको देखिन्छ। ज्यादै पुराना रुखहरूले कति अक्सिजन निकाल्छन् र कार्बन सोस्छन् भन्नेमा वैज्ञानिकहरूबीच एकमत पाइँदैन। कतिपय वैज्ञानिकहरू ज्यादै पुराना रुखहरूभन्दा नयाँ रुखले बढी अक्सिजन दिने भएकाले पुराना रुख काटेर नयाँ रुख लगाउनु पर्नेमा तर्क पनि गर्छन्। कसैका विचारमा भने बुढा रुखहरूले बढी कार्बन सोस्छन् भन्ने पनि छ। जे भए पनि वनजङ्गल जोगाउनु मात्रै राज्यको काम हुन सक्दैन, त्यसबाट आर्थिक लाभ पनि लिन सक्नुपर्छ। ढलापडा काठहरू वनजङ्गलमा कुहिएर जाने अनि विदेशबाट काठ आयात गर्ने नीतिलाई कुनै पनि तर्कले सही मान्न सकिँदैन। अत वनको वैज्ञानिक व्यवस्थापन गरेर नेपाललाई आवश्यक पर्ने काठ उपयोग गर्ने मात्र होइन, काठको निर्यात गर्ने अवस्था समेत बनाउन सकिन्छ र बनाउनु पनि पर्छ। केहीले दुरुपयोग गरे भन्दैमा सही नीतिलाई खारेज गर्नुलाई उपयुक्त मान्न सकिँदैन। त्यस्तो दुरुपयोग रोकेर सदुपयोग गर्ने नीतितर्फ लाग्न ढिला गर्नु हुँदैन। धन्यवाद।